वर्ष 77-78 को बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा हामीले कुरा गरिरहँदा पूर्ववक्ता मित्रहरूले सम्पूर्णले सायद व्यक्त पनि गरिसक्नु भएको छ। मैले मेरो पनि त्यहाँभन्दा फरक धारणा केही पनि छैन। मेरो पनि करिब करिब म उहाँहरूले दिएको धारणा, उहाँहरूका विचारसँग म सहमत छु। तर सारांशमा भन्नुपर्दा आजको हाम्रो आवश्यकता र आजको हाम्रो प्रमुख उद्देश्य र लक्ष्य भनेकै जनताको जनस्वास्थ्य अथवा समग्र घोडाघोडी नगरवासीहरूको स्वास्थ्य नै हाम्रो पहिलो प्राथमिकता हो। त्यसपछि दोस्रो प्राथमिकताको हिसाबले हामीले वर्गीकरण गर्दा उत्पादनलाई जोड दिनुपर्ने परिवेश छ। त्यसैले त्यो सम्भावना हाम्रो लागि कृषि क्षेत्र नै हो। तेस्रो अहिलेको प्राथमिकता भनेको जुन यो महामारीका कारणले हाम्रो तेस्रो मुलुकमा रहेका दाजुभाइहरू र विशेष गरी भारतमा रहेका गएका मजदुरीका लागि गएका दाजुभाइहरू जसरी दैनिक अहिले पनि कैलाली सुदूरपश्चिमका नाकाहरूबाट 5000देखि 7000सम्म दैनिक जसरी यस्तो एउटा प्रतिकूल अवस्थामा पनि जसरी आइरहनु भएको छ, उहाँहरूलाई अब व्यवस्थापन गर्नु, उहाँहरूलाई उत्पादनमा सँग जोड्नु र उहाँहरूलाई स्वरोजगारी अथवा रोजगारी प्रदान गर्नु आजको हाम्रो सबैको, सबै तहका सरकारको प्रमुख लक्ष्य हुनुपर्छ, यसमा दुईमत छैन। र त्यसका साथै हामीले यी सबै प्राथमिकता र उद्देश्यहरूलाई परिपूर्ति गर्नका लागि केही महत्त्वपूर्ण भौतिक पूर्वाधार निर्माणलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने पनि हाम्रो अहिलेको आवश्यकता छ। जस्तै स्वास्थ्यकै कुरा गर्दा हामी स्वास्थ्यलाई सुदृढीकरण गर्ने, जनताको स्वास्थ्यको लाई प्रमुख प्राथमिकतामा राख्ने भन्ने कुरा गरिरहँदा हामीले स्वास्थ्यका पूर्वाधार निर्माण नगरेर, स्वास्थ्यलाई मा लगानी नगरेर यो हाम्रो उद्देश्य पुरा हुन सक्दैन। र यहाँ कुरा उठ्यो, एउटा घोडाघोडी स्तरको अथवा नगर स्तरको एउटा सामुदायिक हस्पिटलको कुरा कहाँ पुग्यो, के भयो भन्ने खालको यहाँ केही पूर्ववक्ता साथीहरूले कुरा उठाउनु भयो। यो स्वाभाविक हो, यो आजको आवश्यकता हो र यो कार्यक्रम विगतमा केही प्राविधिक कारणहरूले हामीले कार्यान्वयनमा लान सकेनौँ र अझै पनि हामी प्रयत्नशील छौँ र अहिलेको आवश्यकता पनि हो। र हामी स्थानीय सरकारसँग, विशेष गरी घोडाघोडी नगरपालिकासँग, मेयर साहबसँग, प्रमुख प्रशासकीय अधिकृत लगायत उपमेयर, सबै वार्ड सचिवहरूसँग अझै हामीले यो विषयमा व्यापक ढङ्गले छलफल गरेर यसको समाधान र यो निर्माणको प्रक्रियालाई हामी यही आर्थिक वर्षमा, यो आउँदो आर्थिक वर्षमा अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि विशेष गरी मैले नै पहल गर्नु पर्ने अहम जिम्मेवारी र यसमा मेयर साहबले पनि साथ दिनुपर्ने आवश्यकता छ। यो हामी सबैलाई थाहा छ। यसका लागि हामी संयुक्त रूपले पहल गर्नेछौँ।